दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 असार महिनाको 26 गते बुधबार, यस पेशमा 2024 जुलाई 10 तारिक। यसैगरी आज असार शुक्ल चतुर्थी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो समयमा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, मौसम सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना, राजनीतिमा देखिएको उथल पुथल, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। एमालेका अध्यक्ष ओली सरकारमा नेपाली काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री बन्ने पक्का भएको प्रसङ्गबाट। नेपाली काङ्ग्रेस भित्र अब बन्ने एमाले काङ्ग्रेस सरकारमा मन्त्री पठाउने बारे छलफल थालिएको छ। सभापति शेरबहादुर देउवाले यसपटक गृहमन्त्री बनाएर केपी शर्मा ओली नेतृत्वको सरकारमा रमेश लेखकलाई पठाउने करिब निश्चित भएको छ। नेता लेखक देउवाका विश्वास पात्र मानिँदै आएको छ। काङ्ग्रेस एमाले नयाँ गठबन्धनको सूत्रधारको रूपमा चुनिएका लेखक यसपटक गृहमन्त्री बन्ने पक्का भएको बुढा नीलकण्ठ स्रोतको दाबी रहेको छ। एमालेका अध्यक्ष ओलीले पनि नेता लेखकलाई नै रुचाएका छन्। काङ्ग्रेस र एमाले बीच 10 र 9 मन्त्रालय लिने सहमति भएको छ। लेखक यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनिसकेका छन्। संविधान लेखक प्रक्रियामा सक्रिय भूमिका खेलेका लेखक पछिल्लो समय शान्ति प्रक्रियाका बाँकी कार्यभार पूरा गर्नको लागि पनि उत्तिकै सक्रिय रहेका छन्। संसदीय राजनीतिमा परिपक्व नेता लेखक ठूला दलहरूबीच समन्वय गर्ने नेता मानिँदै आएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पुष्पकमल दाहाल प्रचण्ड कहिले बालकोट र कहिले बुढा नीलकण्ठ धाएर धेरै बाटो हुँदा 3 बलड्याङ खाएको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै केसीले दाहाल प्रचण्डले खेल नबुझेकाले अब केही गर्न नसक्ने बताए। उनले भने, ठूलो पार्टीले अर्थ र गृह किन नलिएको भन्ने कुरा म राजनीति नजान्नेले पनि बुझेको थिएँ। बुढा नीलकण्ठमा भएको विवादलाई आधार बनाएर बालकोट पुग्नु भयो, त्यसको परिणाम प्रचण्डले भोग्नु भएको छ। अब दुईवटा ठूला पार्टी मिसिएपछि हुनेवाला केही पनि छैन, मुखको तितो पोख्ने मात्रै हो, केसीले भने। उनले दुईवटा ठूला पार्टी मिले पनि मुलुकमा केही उपलब्धि हुन नसक्ने दावी गरेका छन्। पछिल्लो समय संसदभित्रको दोस्रो पार्टीले दाहाल प्रचण्डलाई 5 वर्ष सत्तामा राख्न नदिएको भन्दै केसीले प्रचण्डले बल्ल खेल बुझेको बताएका छन्। वर्तमान नेतृत्वमा रहेका दाहाल प्रचण्डले खेल बुझ्नु भएन। पुस 10 गते तपाई जहाँ पुग्नु भयो त्यही दिनदेखि दशा सुरु भएको थियो। यसो भन्दा नराम्रो लाग्ला, तपाई कतिपटक बालकोट जानुभयो, कतिपटक बुढा नीलकण्ठ पुग्नुभयो, यसरी राजनीति चल्छ, उनले प्रश्न गरेका छन्। पछिल्लो पटक तपाईलाई 5 वर्ष सत्तामा राख्न संसदभित्रको दोस्रो पार्टी मिसिएको थिएन, अहिले बल्ल भोग्नु भयो, केसीको तर्क रहेको छ। नेकपा एमालेका सांसद दयाल बहादुर साईले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहकारी ठगीमा फरार रहेका जीबी राईको फोहोरमा उम्रेको च्याउको उपनाम दिएका छन्। त्यस्तै उनले नेकपा यसलाई एमालेबाट झरेको पातको उपनाम दिएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद साईले एमालेबाट झरेको पात र फोहोरमा उम्रिएको च्याउले दाहाल प्रचण्डको डुब्न लागेको डुङ्गा बचाउन नसक्ने बताएका छन्। तपाईँको डुब्न लागेको जहाज एमालेबाट झरेका पात र जीबी राईको फोहोरमा उम्रेका च्याउले गर्न सक्दैनन्, झारपात र च्याउले देश थाम्न सक्दैनन्, साईले भने। उनले प्रचण्डको कार्यशैली जंगली बुवासोको जस्तो भएको आरोप समेत लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री मुकुल ढकाल पदमुक्त भएसँगै पार्टीभित्र उनको ठाउँ लिने नेताको खोजी सुरु भएको छ। पार्टीले ढकाललाई महामन्त्री सहित प्रवक्ता र केन्द्रीय सदस्यबाट समेत पदमुक्त गरेपछि आकांक्षी नेताहरू उनको ठाउँ लिन दौडधुपमा लागेका छन्। ढकाललाई पदमुक्त गरे पनि 35 दिनभित्र कारबाही फुकुवाको लागि पुनरावेदन गर्न समय दिएको छ। तर सिंगो केन्द्रीय समितिले नै कारबाही गर्ने मत दिएपछि अब उनी रासोपामा फर्किने सम्भावना असाध्यै कम रहेको नेताहरूको भनाइ रहेको छ। ढकाल नफर्कने पक्का जस्तै भएपछि उनले होल्ड गरेको महामन्त्री र प्रवक्ता बन्न नेताहरूबीच हानथाप नै चल्न थालेको बताइएको छ। रासोपाका महामन्त्रीमा 4 जना दावेदार देखिएका छन्। महामन्त्रीको लागि मुख्य दावेदार 4 जना, तर प्रमुख सचेतक सन्तोष परियार मुख्य दावेदार देखिएका छन्। उनीबाहेक कविन्द्र बुर्लाकोटी, विपिन कुमार आचार्य र मनिष झा पनि महामन्त्रीका मुख्य दावेदार रहेका छन्। कार्यवाहक महामन्त्रीको जिम्मेवारी पाएका बुर्लाकोटी र विपिन कुमार आचार्य पार्टीका सहमहामन्त्री समेत हुन्। कार्यवाहक प्रवक्ताको जिम्मेवारी पाएका महामन्त्रीका अर्का दावेदार झा पार्टीका सहप्रवक्ता रहेका छन्। यता पार्टी महामन्त्री मुकुल ढकाललाई पार्टीको साधारण सदस्य मात्र रहने गरी कारबाही गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले पार्टी सभापति रवि लामिछाने मुकुल क्लबबाट निस्किएर पूर्ण स्वतन्त्र भएको धारणा सार्वजनिक गरेका छन्। पार्टीले कारबाही गरे लगत्तै मुकुलले पार्टीलाई रवि क्लबबाट मुक्त गर्न सक्रिय रहने बताएका थिए। त्यसको काउन्टरमा कार्कीले लेखेका छन्, मुकुल क्लबबाट निस्किएर पूर्ण रूपमा स्वतन्त्र हुने बाटोमा लाग्नु भएकोमा तपाईलाई बधाई छ। उनले पार्टीको आन्तरिक जीवनमा महामन्त्रीसँग सभापति नतमस्तक हुनुको कारण खोज्दा नभेटिने गरेको भन्दै विधान अनुसार स्वतन्त्र भएर महामन्त्रीलाई काम गर्न दिनु, त्यसको स्वामित्व लिनुको सही भए पनि महामन्त्री प्रतिको असीमित लगावले त्यस्तो मात्र नदेखिएको बताएका छन्। सभापतिलाई सिक्रीमा बाँधिएको हात्ती जस्तो देखिन्थ्यो, पार्टीतिरको त्यो सिक्री टुटेको छ, बन्द कोठाको चुकुल खुलेको छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। कार्की रासोपामा सहभागी भएदेखि नै मुकुलप्रति आलोचक रहने गरेका थिए। समानुपातिक सांसद चयनको क्रममा उनी र दीपक बोहरा मध्ये एक चयन हुनुपर्ने भन्दै उनले महिलाबाट चयन भएकोमा त्यही बेलामा असन्तुष्टि व्यक्त गर्दै मुकुलको निजी जीवनमाथि नै प्रहार गरेका थिए। मुकुलले पार्टी सभापति रवि लामिछानेलाई प्रतिवेदन बुझाएपछि बदलिएको आन्तरिक समीकरणमा उनी निरन्तर सामाजिक सञ्जालबाट मुकुललाई प्रहार गरिरहेका थिए। सरकारमा सहभागिता लगायतका विषयमा समेत सामाजिक सञ्जालबाट पार्टीको निर्णयको विपक्षमा उभिने कार्की पार्टी सभापति रवि लामिछानेको दोहोरो नागरिकता, दोहोरो राहदानी अनि सहकारीको रकम अपचलनबारे भने मौन देखिने गरेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 की सदस्य शर्मिला परियारले मेयर बालेन शाहलाई नगरसभा फेसबुकको वालबाट चल्ने हो र भन्दै प्रश्न गरेकी छिन्। मंगलबार राष्ट्रिय सभागृहमा बसेको 15औं नगरसभाको 5औं बैठकमा नगरसभा फेसबुक वाल र सामाजिक सञ्जालबाटै चल्ने हो र भन्दै प्रश्न गरेकी हुन्। नगरसभा फेसबुक वाल र सामाजिक सञ्जालबाटै चल्ने हो, यदि त्यो हो भने नगरसभाको हैसियत के रह्यो र उनले बालेनलाई इङ्गित गर्दै भनिन्, यदि आफ्नो र नगरसभाको हैसियत राख्ने हो भने नेतालाई मिडियाबाट गाली गलोच गरेर नगरसभाको हैसियत बढ्दैन। बिना प्रमाण कसैलाई गाली गलोच गर्ने अधिकार नभएको उनले बताइन्। यस्तै आफूलाई राम्रो बनाउन अरूलाई गाली गलोच गरी नराम्रो बनाउन नहुने उनको भनाइरहेको छ। त्यस्तै अरूलाई गाली गलोच गर्दा आफू कुन हैसियतमा भएको भन्ने हेक्का राख्न पनि आग्रह गरेकी हुन्। पछिल्लो समय मेयर शाहले फेसबुकबाटै काङ्ग्रेस र एमालेमाथि आरोपित गर्दै नगरसभा स्थगित गरेका थिए। उनले लगातार एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि आरोप लगाउँदै आएका छन्। नेकपा एमालेका सांसद ईश्वरबहादुर रिजालले अब बन्ने सरकार संविधानकै धाराबाट बन्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभामा रिजालले बालाजुको 22 धाराबाट नभई संविधानकै धाराबाट केपी ओली नेतृत्वको सरकार बन्ने भएकाले चिन्ता नगर्न सुझाव दिएका छन्। राजनीतिक स्थिरताको लागि नै एमाले काङ्ग्रेससँग सहकार्य गरेको बताए। उनले पुष्पकमल दाहाल प्रचण्डको व्यवहार अस्थिर देखिएको र एमाले प्रति नै घात हुने संकेत देखिएको जिकिर गरे। पुष्पकमल दाहाल प्रचण्डले 4 पटक सदनबाट विश्वासको मत लिनुपर्ने अवस्थाको आत्मसमीक्षा गर्नुपर्ने बताएका रिजालले प्रचण्ड नेतृत्वको सरकारबाट राजनीतिक स्थायित्वका साथै लोकतन्त्र सुदृढ हुँदैन भन्ने निष्कर्ष एमालेको रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले दुई दुई पटक संसद विघटन गर्नेहरूले नैतिकताको कुरा गर्न नसुहाउने बताएका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै दाहालले प्रचण्डले विश्वासको मत लिन पाउने व्यवस्था संविधानमा रहेपछि राजीनामाको विषयलाई नैतिकतासँग जोडेर अभिव्यक्ति दिने गरेको भन्दै असंवैधानिक तवरले दुई दुई पटक संसद विघटन गर्नेहरूले नैतिकताको कुरा गर्न नसुहाउने बताए। उनले एमालेको प्रस्तावकै कारण यसअघि प्रचण्डले काङ्ग्रेससँगको सहकार्य तोड्दै एमालेसँग सहकार्य गरेको बताए, तर अहिले एकाएक माओवादीसँग सहकार्य तोडेर काङ्ग्रेससँग सहकार्य गर्ने एमालेको नियतमा प्रश्न गर्ने ठाउँ रहेको बताएका दाहालले काङ्ग्रेस र एमाले बीच भएको सहमति बदनियतपूर्ण रहेको भन्दै आपत्ति जनाए। उनले वर्तमान सरकारले सुशासनको काममा निरन्तरता दिँदै गर्दा बेचन झा प्रकरणपछि सत्ता समीकरण परिवर्तनको अवस्था सिर्जना भएको आरोप लगाएका छन्। नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले पार्टीमा आजको दिनमा सभापति शेरबहादुर देउवा बाहेक अरूले देशको नेतृत्व अगाडि सार्नु उपयुक्त नहुने बताएका छन्। अब देउवालाई होइन, संसदीय दलको नेता परिवर्तन गरेर शेखर कोइरालालाई देशको नेतृत्व दिनुपर्छ भन्ने लबिङ पनि सुरु भएको छ नि भन्ने प्रश्नको जवाब दिँदै उनले भने, त्यो उपयुक्त हुँदैन। मेरो आजको बुझाइ के छ भने पार्टीभित्र महाधिवेशनमा प्रतिस्पर्धा आफ्नो ठाउँमा रह्यो, तर आजको दिनमा त्यस्तो बाटो कसैले पनि जान हुँदैन, त्यो उपयुक्त बाटो होइन। यति बेला कांग्रेसका कुनै पनि नेताहरूले आफू केन्द्रित राजनीति गर्न नहुने बताएका नेपाली कांग्रेसका प्रभावशाली नेता तथा राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले आफू एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने नयाँ सरकारमा सहभागी नहुने बताएका छन्। उनले भने, सरकारमा जानु अहिले मेरो आवश्यक छैन, मैले सरकारमा जाने सोचेको छैन, विचार राखेको पनि छैन, तर म सरकारलाई सहयोग गर्छु। केपी शर्मा ओलीको नेतृत्वमा बन्न लागेको अबको सरकारलाई मेरो बुलबुतोले भ्याएसम्म सहयोग रहन्छ। उनले अब बन्ने सरकारले जनताको हितमा पर्याप्त काम गर्नुपर्ने बताउँदै सिटौलाले पार्टी सभापति शेरबहादुर देउवाले सरकारमा सहभागी हुन आग्रह गरे पनि आफू नजाने स्पष्ट पारेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अब संविधानको धारा 76 को 2 कै अनुसार सरकार बन्ने दाबी गरेका छन्। मंगलबार काठमाडौँको जोरपाटी स्थित खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयको कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधानको धारा 76 को 2 अनुसार सरकार बन्नेमा कोही कन्फ्युज हुन नपर्ने बताएका छन्। कांग्रेस एमाले बीच पहिलो चरणमा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउने सहमति भएको छ, तर माओवादी सहित केही कानुन व्यवसायी र संविधानका ज्ञाताहरूले पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाए 76 को 3 को अभ्यासमा जानुपर्ने बताउँदै आएका छन्। यसरी अब बन्ने सरकार संविधानको कुन धारा अन्तर्गत भन्ने बारेमा विरोधाभास भइरहेको अवस्थामा नेता कोइरालाले 76 को 2 बाट केपी ओली नै नेतृत्वमा पुग्ने धारणा राखेका छन्। संविधानको धारा 76 को 3 अनुसार सरकार गठनको लागि आह्वान भएमा ओली सरकारमा जान नपाउने देखिएको छ। यसैगरी नेपाली कांग्रेसका प्रभावशाली नेता तथा सांसद डाक्टर शेखर कोइरालाले पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिने कुरा संवैधानिक व्यवस्था अनुसार नै भएको बताएका छन्। उनले भने, हामी संसदका दुई ठूला दलहरू कांग्रेस र एमाले मिलेर सरकार बनाउँदैछौँ, आलोपालो सरकारको नेतृत्व गर्दैछौँ। दाहाल प्रचण्डले यही असार 28 गते विश्वासको मत लिन भन्नुभएको छ। हामीले राजीनामा दिनुपर्छ भनेर अघि बढेर केही फाइदा छैन, गर्ने उहाँले हो, उहाँले त विश्वासको मत लिन्छु भन्नुभएको छ। सो क्रममा उनले संविधानको धारा 76 को 2 अनुसार नयाँ सरकार बन्छ कि धारा 76 को 3 अनुसार नयाँ सरकार बन्छ भनेर धेरै नै बहस भएको उल्लेख गर्दै त्यसमा कुनै दुविधा हुने काम नभएको भन्दै धारा 76 को 2 अनुसार नै नयाँ सरकार बन्ने दाबी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी संगठनलाई बलियो बनाउँदै जनताको अधिकारको रक्षा गर्ने ढंगले अघि बढ्ने बताएका छन्। पार्टी संगठन निर्माणसँगै सुदृढीकरण अबको हाम्रो पहिलो प्राथमिकता हो, शर्माले भने। संविधान संशोधन गरेर परिवर्तनका उपलब्धि खोज्ने षड्यन्त्र भए तीनवटै मोर्चाबाट संघर्ष गर्नेछौँ। पार्टी प्रतिपक्षमा बस्न तयार रहेको उल्लेख गर्दै उनले जनताका हक अधिकार गुम्न नदिन अहिले पनि सचेत भएर लाग्ने बताएका छन्। उपमहासचिव शर्माले विगतमा पार्टी निर्माण र एकताबद्ध बनाउने सन्दर्भमा सबैको कमी कमजोरी भएको स्वीकार गर्दै आफ्नो तर्फबाट भएको कमजोरीको जिम्मा लिन तयार रहेको बताए। माओवादी केन्द्रलाई थप एकताबद्ध र शक्तिशाली बनाइने उनको धारणा रहेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारले संविधान अनुसार नै विश्वासको मत लिन लागेको बताए। माओवादी केन्द्रको नेतृत्वमा सरकार सञ्चालन हुँदा सुशासन, विकास र समृद्धिको क्षेत्रमा उल्लेखनीय काम भएको शर्माको दाबी रहेको छ। नेकपा एमाले बागमती प्रदेश संसदीय दलले मुख्यमन्त्री शालिग्राम जम्मकटेलको राजीनामा मागेको छ। हिजो मंगलबार एमाले प्रदेश संसदीय दलले वर्तमान सरकार स्पष्ट अल्पमतमा परिसकेको भन्दै तत्काल राजीनामा दिएर सहमतीय सरकार निर्माणमा साथ दिन आग्रह गरेका हुन्। एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले विज्ञप्ति जारी गर्दै प्रदेशमा स्थायित्व सुनिश्चित गर्ने सहमतीय सरकार निर्माणको वातावरण बनाउन आग्रह गरेका हुन्।
दीर्घकालीन असर पर्ने प्रकृतिका कुनै पनि निर्णय नगर्न नगराउन प्रदेश सरकारलाई एमाले ध्यानाकर्षण गराएको छ। उनले एमाले देशमा राजनीतिक स्थायित्व निर्माण गर्न केन्द्र र सम्पूर्ण प्रदेशमा सहमतिको सरकार गठन गर्ने अभिप्रायले पहल कदमी लिइरहेको पनि उल्लेख गरेका छन्। बागमतीमा एमाले सरकारबाट बाहिरिएसँगै अल्पमतमा परेका शालिग्रामले भने प्रदेश सभामा विश्वासको मत फेस गर्ने मनस्थिति बनाएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले पीडितहरूसँग छलफल गर्ने भएको छ। सिंहदरबारमा हिजो मंगलबार बसेको बैठकले आज बुधबार पीडितहरूसँग छलफल गर्ने निर्णय गरेको छ। सहकारीका पीडितहरूसँग प्रतिनिधिमूलक ढंगले छलफल गर्ने निर्णय गरिएको समितिका सभापति सूर्य थापाले जानकारी दिएका छन्। बुधबार हामीले पीडितका प्रतिनिधिहरूसँग प्रतिनिधिमूलक ढंगले छलफल गर्नेछौँ। 29वटै सहकारी र अरू पनि सहकारीका प्रतिनिधिमूलक पीडितहरूलाई बोलाएका छौँ। उनले भने सबै पीडितहरू बोलाएर छलफल गर्न सम्भव हुँदैन। हामीले विभिन्न सङ्घर्ष समितिका रूपमा व्यक्तिगत रूपमा अनेक हिसाबले सहकारीबाट पीडित रहेका पीडितहरूको कुरा सुन्ने कार्यक्रम बनाएका छौँ। विशेष समितिले यसअघि सम्बन्धित निकाय र विज्ञहरूसँग छलफल गरिसकेको छ। काठमाडौँ जिल्ला अदालतमा प्रहरीमाथि हातपात गरेको भन्दै कर्मचारीहरूले वकिललाई कारबाही गर्न माग गरेका छन्। अदालतको गेट नम्बर 3 मा गत असार 23 गते सुरक्षामा खटिएका प्रहरी जवान जीवन छिनालमाथि हातपात गरेको भन्दै कानुन व्यवसायी नानी थापा भन्ने लक्ष्मी थापामाथि कारबाहीको माग गर्दै अदालतका कर्मचारीहरूले संयुक्त माग गरेका छन्। यसबारे दुई पक्षबीच छलफल भइरहेको छ। प्रहरी जवान छिनालले प्रहरी विरुद्ध सिंहदरबारमा अभद्र व्यवहार गर्न नहुने कसुरमा जाहेरी समेत दिएका थिए। यता कानुन व्यवसायी थापाले पनि आफूमाथि प्रहरी जवानले दुर्व्यवहार गरेको दावी गरेकी छिन्। उनले प्रहरी जवानमाथि छानबिन गरी निलम्बन गर्न माग समेत गरेकी हुन्। उनको अनुहारमा चोट लागेको थियो। कानुन व्यवसायी थापा एकजना क्लाइन्ट लिएर 3 नम्बर गेटमा पुगेकी थिइन्। त्यहाँबाट सर्वसाधारणलाई जान निषेध रहेको भन्दै प्रहरीले रोकेका थिए। त्यही विषयमा दुई पक्षबीच विवाद भएको थियो। त्यसैबीच दुईजना बीच हातपात भएको सीसीटीभी फुटेजमा देखिएको स्रोतले बताएको छ। प्रहरी जवान छिनालले आफूमाथि कानुन व्यवसायी थापाले पहिले थप्पड हिर्काएको र प्रतिकार गर्दा उनको गालामा नङले लाग्दा चोट लागेको दावी गरेका छन्। औषधि व्यवस्था विभागले ललितपुरको पाटन अस्पताल अगाडि रहेको एउटा औषधि पसल सिल गरेको छ। मंगलबार विभागबाट गएको अनुगमनको टोलीले श्रीराम औषधि पसल सिल गरेको छ। पाटन अस्पतालमा उपचाररत शङ्खामूल बस्ने एक बिरामी रहेकी छिन्। 2079 कार्तिकमा उनको घाँटीमा क्यान्सर देखिएको थियो। उनी किमो गर्न पाटन अस्पताल जाने गरेकी थिइन्। पाटन अस्पतालमा किमो थेरापीको औषधि महँगो भएपछि उनले अस्पताल बाहिर रहेको औषधि किन्न थालेकी थिइन्। आर्थिक अवस्था कमजोर हुँदै गएपछि बाहिर सस्तोमा पाइने भएकाले यहाँबाट किमोको औषधि लिएका थियौँ। अस्पतालभित्र 26,000 परेको थियो, यहाँ 17,000मा पाइयो। मंगलबार कुराकानी गर्दै ती बिरामीले जानकारी दिएकी हुन्। अस्पतालभित्र किनेको औषधिले स्वास्थ्यमा सुधार भए पनि उक्त पसलको औषधिले सुधार नदेखिएपछि शङ्का लागेको ती बिरामीको गुनासो रहेको छ। शङ्का लागेर विभागलाई खबर पुगेपछि फार्मेसी अधिकृत सहितको टोलीले पसलमा अनुगमन गरेको छ। पछिल्लो एक वर्षको अवधिमा वैदेशिक रोजगारीमा ठगी सम्बन्धी 7,643वटा उजुरी परेका छन्। चालु आर्थिक वर्ष सुरु भए यता हालसम्म 2080 साउनदेखि 2081 असार 23सम्म उक्त संख्यामा उजुरी परेको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागका महानिर्देशक डण्डुराज घिमिरेका अनुसार उजुरी परेका मध्ये 3,766वटाको पर्छ्यौट गरिएको छ। ती मुद्दाको छानबिन हुँदा पीडितहरूलाई 31,73,80,860 रुपियाँ क्षतिपूर्ति प्रदान गरिएको छ। वैदेशिक रोजगारीको काममा पछिल्ला वर्षहरूमा नेपालीहरू ठगिने क्रम बढिरहेको छ। युरोपेली राष्ट्र, अमेरिका, क्यानाडा, खाडी राष्ट्रको लागि आकर्षक रोजगारीमा लगाइदिने भन्दै एजेन्टहरूले सर्वसाधारणसँग मोटो रकम उठाउने गरेका छन्। यसरी पैसा बुझाउनेहरू आफू ठगिएको थाहा पाएपछि वैदेशिक रोजगार विभागमा गई उजुरी दिने गरेका छन्।
रूपन्देहीको सैना महिनामा एकजना पत्रकारमाथि कुटपिट भएको छ। सैना मैनाको मलमला एफएमका स्टेसन म्यानेजर टीकाराम खरेललाई सैना मैना नमुना माध्यमिक विद्यालयका सुरक्षा गार्ड छविलाल शर्माले विद्यालय परिसरमै कुटपिट गरेका हुन्। खरेल प्रेस चौतारी रूपन्देहीका सचिवालय सदस्य रहेका छन्। कुटपिटपछि घाइते पत्रकार खरेलले दोषीमाथि कारबाहीको लागि इलाका प्रहरी कार्यालय रनेौरामा लिखित उजुरी दिएका छन्। प्रधानाध्यापक नेत्रलाल पुरीले लुम्बिनी प्रदेश सरकार नमुना विद्यालय अनुदान र विद्यालयको स्रोतमा 99 लाख रुपैयाँ लगानीमा निर्माण गरिएको विद्यालय भवन र विद्यालयको स्वर्ण महोत्सवमा उठेको करिब 50 लाख रुपैयाँको आय व्यय विवरण खरेलले माग गरेको बताएका छन्। आफू विद्यालयमा नभएको बेलामा खरेल विद्यालय आएपछि सुरक्षा गार्डसँग भनाभन भएर विवाद हुँदा सामान्य धकेला धकेल भएको बताएका छन्। इलाका प्रहरी कार्यालय मुर्गियाका प्रहरी निरीक्षक प्रदीप पौडेलले दुवै पक्षबाट निवेदन आएको हुनाले घटनाको थप अनुसन्धान भइरहेको जानकारी गराएका छन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले नाबालिका किशोरीहरूलाई वेश्यावृत्तिमा लगाएको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुलीका 33 वर्षीय वीरबहादुर सिन्तान र 25 वर्षीय सुबिला सिन्थान रहेका छन्। ब्युरोका अनुसार सुरुमा उनीहरूले भक्तपुरको जडीबुटीमा सिन्धुली होटेल ढिँडो सर्भिस एन्ड गेस्ट हाउसमा आर्थिक अवस्था नाजुक भएका बालिकालाई राम्रो आम्दानी हुने वेटरको काममा लगाइदिने आश्वासन दिएर काममा राख्थे। बिस्तारै गेस्ट हाउसमा आएका ग्राहकसँग बसेर खाना लगाएर धेरै बिल उठाउने काममा लगाउने गरेको खुलेको छ। उनीहरूले संयुक्त रूपमा सञ्चालन गरेको गेस्ट हाउसको कोठामा बालिकालाई राख्ने र ग्राहकको रोजाइमा बालिकालाई शारीरिक सम्पर्क राख्न लगाउने गरेको पाइएको ब्युरोले जनाएको छ। गेस्ट हाउसमा आएका व्यक्तिहरूबाट प्रति व्यक्ति 1000 देखि 5000 रुपियाँसम्म लिने गरेको ब्युरोका सूचना अधिकारी गौतम मिश्रले जानकारी दिएका छन्। उनका अनुसार गेस्ट हाउसमा प्रयोग भएका तथा नभएका अस्थायी साधन, प्रेग्नेन्सी टेस्ट किट र गर्भ निरोधक औषधि समेत फेला परेको छ। बालिकालाई वेश्यावृत्तिमा लगाउने गरेको गोप्य सूचनाको आधारमा ब्युरोबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। ब्युरोले 3 बालिकालाई गेस्ट हाउसबाट उद्धार गरेर सुरक्षित आवासमा राखेको छ। अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 80 जनाको दुखद मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 1 जना, कोशी प्रदेशमा 19 जना, मध्य प्रदेशमा 3 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 22 जना, लुम्बिनी प्रदेशमा 20 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 7 जना गरी 80 जनाको मृत्यु भएको हो। साथै काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 23 जना, मध्य प्रदेशमा 7 जना, बागमतीमा 4 जना, गण्डकीमा 26, लुम्बिनीमा 8 जना, कर्णाली प्रदेशमा 15 र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 97 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पतालमा लगिएको छ। साथै कोशी प्रदेशका 41 जना, गण्डकी प्रदेशमा 12 जना गरी जम्मा 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 5 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको छ। बाढीको कारण जम्मा 161 घर डुबानमा परेका छन्। 138वटा घर, 54वटा गोठ, 41वटा पुल, 1वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 384वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 2764 घर परिवार विस्थापित भएका छन्। रुकुममा पहिरोले पुरिएका 3 जनाको जीवितै उद्धार गरिएको छ भने 1 जनाको शव भेटिएको छ। रुकुम पूर्वी जिल्लाको सिस्ने गाउँपालिका 1 दल्ली गैरामा अविरल वर्षाको कारण 24 असारमा पहिरोमा परी घाइते भएका 3 जनाको उद्धार गरिएको छ। सोही ठाउँको सल्ली बिसैनी घर भई दल्ली गैरा गोठमा सुतिरहेको अवस्थामा पहिरो जाँदा 40 वर्षीय कर्णबहादुर बुढा, 38 वर्षीय गम्बा बुढा र 9 वर्षीय तिलसरा बुढा गम्भीर घाइते भएका थिए। यस्तै 7 वर्षीय सङ्गम बुढा मृत अवस्थामा भेटिएका छन्। उद्धार गरिएका उनीहरूलाई उपचारको लागि जिल्ला अस्पताल रुकुम पूर्व पठाइएको छ। यता बाँकेमा चट्याङ लागेर 2 महिलाको मृत्यु भएको छ। अर्की एक महिला घाइते भएकी छिन्। राप्ती सोनारी गाउँपालिका 2 कचनापुरको हरिहरपुर गाउँमा धान रोप्ने क्रममा 2 महिलाको चट्याङ लागेर ज्यान गएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले जानकारी दिए। मृत्यु हुनेमा 32 वर्षीय सम्झना विक र 32 वर्षीय बसन्ती उपाध्याय रहेका छन्। गम्भीर घाइते दुवैको उपचारकै क्रममा ज्यान गएको हो। चट्याङ लागेर 30 वर्षीय सलिना विक गम्भीर घाइते छिन्। उनको कोहलपुर स्थित शिक्षण अस्पतालमा उपचार जारी रहेको प्रहरीले जानकारी गराएको छ। सिराहाको कल्याणपुर नगरपालिका 6 मा पर्ने भोकराहा स्थित कमला नदीमा फसेका 4 जनाको उद्धार गरिएको छ। सशस्त्र प्रहरी बलको टोलीले 55 वर्षीय मनिया कापर, 50 वर्षीय सेवक शाह, 37 वर्षीय मुहम्मद हाकिम र 35 वर्षीय अलादिन राईको उद्धार गरेको हो। दाउरा लिन गएको अवस्थामा नदीमा एक्कासी पानीको बहाव बढेपछि उनीहरू नदीको बीच भागमा अड्किएका थिए। त्यसैगरी सोही नगरपालिका 2 स्थित कमला नदीको बीच भागमा फसेका 2 जनाको सकुशल उद्धार गरिएको छ। धनुषा जिल्लाको कमला नगरपालिका 7 बस्ने 30 वर्षीय विष्णुदेव गाइत र 29 वर्षीय श्यामकुमार महतो YB 15 D 6570 नम्बरको जेसीबी सहित पानी च्यानलाइज गर्ने क्रममा एक्कासी आएको बाढीको कारण फसेका थिए। बाढीमा ज्यान गुमाएका पुनर्वास नगरपालिकाका 3 किशोरीको सामूहिक दाह संस्कार गरिएको छ। हिजो मंगलबार तिनैजनाको दोदा घाटमा सामूहिक दाह संस्कार गरिएको पुनर्वास नगरपालिका 5 का वडा अध्यक्ष पदम बहादुर रोकायाले जानकारी दिएका छन्। पोस्टमार्टम पछि दाह संस्कार गरिएको छ। पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन पहल भइरहेको वडा अध्यक्ष रोकायाले जानकारी दिएका छन्। सोमबार दिउँसो पुनर्वास नगरपालिका 5 गाउँका 16 वर्षीय लक्ष्मी बोगटी, 15 वर्षीय सिर्जना बोगटी र 13 वर्षीय आरती बोगटीको रातो खोला स्थित डुबानमा परेर निधन भएको थियो। दाह संस्कारमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारी पनि सहभागी भएका थिए। उनले पीडित परिवारलाई भेटेर संवेदना प्रकट गर्दै सान्त्वना दिए। त्यस क्रममा सोडारीले पीडित परिवारलाई क्षतिपूर्ति स्वरूप प्रदेश सरकारले आर्थिक सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। वर्षापछिको बाढी पहिरोबाट उदयपुरमा एकजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार त्रियुगा नगरपालिका 15 तोरीबारीमा पहिरोमा परी 8 वर्षीय रूपकला मगरको मृत्यु भएको हो। यस्तै 40 वर्षीय हरिमाया मगर र उनका 7 वर्षीय छोरा योगेश मगर घाइते भएका हुन्। गम्भीर घाइते उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। तोरीबारीमा पहिरोले 4 घर पुरेको छ भने अन्य 5 घर उच्च जोखिममा रहेका छन्। झापाका नदी तथा खोलामा आएको बाढीको कारण 76 घर डुबानमा परेको छ भने मेची नदीमा आएको बाढीले तटीय क्षेत्र कटान गर्दा पिल्लर सहितको फेन्सिङ तार नै बगाएको छ। सोमबार राति परेको अविरल वर्षाको कारण माई खोलामा आएको बाढीले झापा गाउँपालिकाका 51 घर डुबानमा परेका छन्। गौरीगञ्ज र झापा गाउँपालिका 1 सिमानामा टप्पु स्थित माई खोलामा मंगलबार आएको बाढीले झापा 2 सुगापथान बस्तीका बासिन्दा प्रभावित भएका छन्। बस्तीमा अन्दाजी 2.5 फिटसम्म पानी पसेको प्रहरीले जनाएको छ। त्यस्तै रतुवा खोलाको बाढीले गौरादहका 25 घर डुबानमा परेका छन्। गौरादह नगरपालिका 6 स्थित रतुवा खोलामा पानीको बहाव बढेर टंगुवा टोलमा रहेको ताजपुरिया बस्तीमा पस्दा 25 घर डुबानमा परेको हो। त्यसैगरी मेची नदीमा आएको बाढीले हात्ती छेक्न लगाएको 3वटा पिल्लर सहित फेन्सिङ तार बगाएको छ। बाढीले मेचीनगर नगरपालिका 1 र 4 को सिमाना प्रसाद गौडाका तटीय क्षेत्र कटान गर्दा पिल्लर सहित फेन्सिङ तार समेत बगाउँदा अन्दाजी 1 लाख रुपियाँ बराबरको क्षति भएको प्रहरी निरीक्षक गिरीले जानकारी गराएका छन्। यता सिन्धुली स्थित 3 ठूला नदीहरूमा आएको बाढीले सतर्कता तह पार गरेको छ। सुनकोशी, कमला, बागमती नदी र चौदाहा खोलामा आएको बाढीले सतर्कता तह पार गरी खतरा तहमा पुगेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। लगातार परेको पानीसँगै नदीहरूमा आएको बाढीले खतराको तह पार गर्ने अवस्थामा पुगेकाले नदी तटीय क्षेत्र लगायत डुबान हुने क्षेत्रमा उच्च सतर्कता अपनाउन भनिएको छ। कमला नदीमा आएको बाढीको कारण सिन्धुलीको कमला नदी तटीय क्षेत्र, दुधौलीको मैनी, बेलसोत, निपाने, हतपते, टाँडी, हर्साई, सिन्थौली लगायतका क्षेत्र जोखिममा परेका छन्। यी क्षेत्रमा डुबान हुन सक्ने भन्दै सतर्कता अपनाउन अनुरोध गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार सुनकोशी नदीमा समेत पानीको सतह बढेको कारण सुनकोशी गढतिर क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन भनिएको छ। यता बागमती नदीमा भने बाढीको जोखिम कायमै रहेको बताइएको छ। सिन्धुलीमा लगातार वर्षात हुँदा कमला, बागमती र सुनकोशी नदीका साथै मरिण, रोसी र चन्दाहा खोलाको बाढीको कारण नदी तटीय क्षेत्रका बस्तीहरू जोखिममा पर्ने गरेका छन्।
पहिरोले 5 दिनदेखि अवरुद्ध कालीगण्डकी करिडोर सडक सञ्चालनमा आएको छ। करिडोर अन्तर्गत गुल्मीको रुद्रवेणी, हर्मी चौर र पूर्तिघाट सडक खण्डका विभिन्न स्थानमा पहिरो खसेपछि गत शुक्रबारदेखि उक्त सडक अवरुद्ध रहेको थियो। गरगरे मुल्क पाती खोला र बरलुवामा खसेको पहिरो कालीगण्डकी गाउँपालिका र कालिका कन्स्ट्रक्सनको सहयोगमा हटाएपछि सडक सुचारू भएको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाले जनाएका छन्। आइतबारदेखि अवरुद्ध मदन भण्डारी राजमार्ग अन्तर्गत तमघास ऋणी सडक खण्ड पनि मंगलबारबाट सञ्चालनमा आएको छ। उक्त सडक खण्डको गुल्मी दरबार गाउँपालिका 4 स्थित बिरबासमा खसेको पहिरो हटाएपछि सुचारू भएको हो। जिल्ला प्रशासन कार्यालयले वर्षाको समयमा बाढी पहिरोको प्रकोपबाट जोगिन नागरिकलाई सचेत हुन आग्रह गरेको छ। कुनै समस्या परेमा तत्काल नजिकको प्रहरी कार्यालय, स्थानीय पालिका वा प्रशासनमा खबर गर्न सूचना प्रवाह गरिएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले जानकारी गराएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मलेखु खण्ड 15 दिनसम्म राति बन्द हुने भएको छ। नागढुङ्गा मुगलिन सडक आयोजना पूर्वी खण्डले सूचना प्रकाशित गर्दै यो सडक खण्ड आज 26 असारबाट राति बन्द गर्न लागि जनाएको छ। सडक राति 10 देखि बिहान 3 बजेसम्म बन्द हुने आयोजनाले जनाएको छ। उक्त सडक खण्डमा पर्ने गणेश खोला, डाङडुङ खोला, खेस्टे खोला र पोखरा खोलाका पुलको संरचनामा काम गर्ने गरी सडक बन्द गर्न लागि आयोजनाले जनाएको छ। यो अवधिमा अति आवश्यक सेवाका सवारी साधन, एम्बुलेन्स, सुरक्षा निकाय लगायत भने चल्नेछन्। आयोजनाले यो सडक खण्डमा लेन अनुशासन कायम गरी सवारी साधन चलाउन भनेको छ। ओभरटेक नगर्न समेत आयोजनाले आह्वान गरेको छ। यो सडकको विकल्पमा गल्छी विदुर छहरे टोखा सडक प्रयोग गर्न सकिने समेत आयोजनाले जनाएको छ। रारा विमानस्थलमा 7 दिनपछि मंगलबारबाट उडान सुरु भएको छ। नागरिक उड्डयन कार्यालय ताल्चाका प्रमुख कृष्ण रिजालका अनुसार मौसममा केही सुधार भएपछि मंगलबार समिट र तारा एयरले उडान गरेका हुन्। यसअघि हवाई उडान नहुँदा यात्रु मुगुमै बस्न बाध्य भएका थिए। कर्णाली तथा सुदूरपश्चिम प्रदेशका हिमाली जिल्लामा अविरल वर्षा, बाक्लो हुस्सु र कुहिरोको कारणले हवाई उडान अवरुद्ध हुँदै आएको थियो। इपिएस कोरिया शाखाले कोरियन भाषा परीक्षाको मिति तय गरेको छ। मंगलबार सूचना जारी गर्दै शाखाले सन् 2024 को कोरियन भाषा परीक्षाको मिति निर्धारण गरेको हो। परीक्षा आगामी असोज 8 देखि 11 गतेसम्म सञ्चालन हुने सूचनामा उल्लेख रहेको छ। परीक्षाको लागि साउन 7 देखि 11 गतेसम्म फारम वितरण तथा दर्ता गरिनेछ भने भदौ 28 गते परीक्षा तालिका सार्वजनिक गरिनेछ। यस्तै परीक्षाको नतिजा प्रकाशन असोज 21 गते हुने इपिएस कोरिया शाखाले जानकारी गराएको छ। भारतले नयाँ मुख्य प्रशिक्षकको रूपमा गौतम गम्भीरलाई नियुक्त गरेको छ। आइसिसी टी20 विश्वकप 2024 को उपाधि जितेसँगै राहुल द्रविडको भारतीय क्रिकेटमा मुख्य प्रशिक्षकको अवधि सकिएको थियो। बीसीसीआईका सचिव जय शाहले गम्भीर अब भारतको नयाँ मुख्य प्रशिक्षक बनेको जानकारी दिएका छन्। भारतले सन् 2007 को टी20 विश्वकप र 2011 को एक दिवसीय विश्वकप जित्दा गम्भीरको योगदान महत्त्वपूर्ण रहेको थियो। उनको कप्तानीमा कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग आइपिएल सन् 2012 र 2014 मा उपाधि जितेको थियो। सन् 2024 मा कोलकाताले आइपिएलको उपाधि जित्दा उनी मेन्टरको रूपमा रहेका थिए। उनको भारतीय क्रिकेटमा सम्झौता 2027 डिसेम्बरसम्म हुनेछ। यसै महिनाको अन्तिमदेखि श्रीलङ्का भ्रमणमा 3 टी20 I र ओडिआई सिरिजबाट गम्भीरले भारतीय टोली सम्हाल्नेछन्। 42 वर्षीय बायाँ हाते ब्याटर गम्भीर भारतका एक सफल ओपनर समेत हुन्। उनले भारतबाट 58 टेस्ट, 147 ओडिआई र 37 टी20 I खेलेका थिए। 2021 को टी20 विश्वकपपछि राहुल द्रविडले भारतको मुख्य प्रशिक्षक सम्हाल्दै आएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।